टी छ है। यसमा लेन्स भनेको 18-15 को छ, STM को छ। यसमा चाहिँ अब यो खोल्न गइरहेको छौँ। खोल्दाखेरिमा यसमा भनेको यो वारेन्टी कार्ड आएको हुन्छ, यो कम्पनीबाटै आएको हुन्छ। यो यसको कम्पनी भनेको जापानिज हो, क्याननको। यस्तो आएको हुन्छ। यो दुईटा भयो। यसमा सिडी पनि आएको हुन्छ, सिडी पनि देख्न सक्नुहुन्छ। त्यसपछि यसको क्याटलग हो यो। तपाईँहरूलाई केही समस्या भयो भने यसबाटै हेरेर गर्न सक्नुहुन्छ। यसमा चाहिँ यो कोरियामा किनेको भएर यो सबै कोरियाको ल्याङ्ग्वेजमा छ, इङ्ग्लिसको पनि ल्याउन सक्नुहुन्छ। त्यसपछि हाम्रो यो मेन भनेको यो क्यामेरा भयो। यसलाई थोरै साइड गर्न चाहेँ मैले, यो क्यामेरा भयो। त्यसपछि यसमा आएको हुन्छ हाम्रो यो चार्जर। यसमा ब्याट्री राखेर चार्ज गर्ने, ब्याट्री सिङ्गल मात्रै आएको हुन्छ। यो भयो हाम्रो लेन्स। लेन्स भनेको हाम्रो 18x55 को छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ 18x55 भनेर लेखेकै छ। त्यसपछि यो अटो फ्ल्याक्स पनि हुन्छ, यहाँ अन अफ लेखेको हुन्छ, यो एएफ एएम लेखेको पनि हुन्छ। तपाईँहरूले जस्तो अनुसारले पनि चलाउन सक्नुहुन्छ यो लेन्स। त्यसपछि यसमा भनेको यो अन अफ बटन छ। यसमा यो खोल्नुभयो भने यस्तो आउँछ। यो स्क्रिन टच हो, यसरी जताततै घुम्छ, यो रोटेसन तरिकाले घुम्छ।
रोटेसन.
यो अन गर्नुभयो भने यसरी आएको हुन्छ यो। त्यसपछि तपाईँले यो यहाँ देख्नुभएको छ, तपाईँलाई कुनमा राखेर खिच्ने फोटो भन्ने फोटो चाहिँ तपाईँलाई कुनमा राखेर खिच्न सजिलो लाग्छ। तपाईँले यहाँ सानो यो व्हाइट कलरमा एउटा देख्नुभएको छ, त्यसमा राख्नुपर्ने हुन्छ। जस्तै तपाईँलाई नर्मल खिच्नु छ भने ए प्लसमा राख्ने हो, फोटो क्वालिटी ल्याउनु छ भने पीमा राख्ने हो, भिडियो बनाउनु छ टिभीमा राख्नुहोस्। त्यसपछि तपाईँलाई एकदम मोडमा राखेर ब्याकग्राउन्डको ब्लर गरेर खिच्नु छ भने एममा राख्नुहोस्। एममा राखेर तपाईँले जुनै तरिकाले पनि खिच्न सक्नुहुन्छ। तपाईँलाई भिडियो गर्नु पऱ्यो भने फेरि यता लानुहोस् यो स्विचलाई, त्यो गरेपछि भिडियो आउँछ। अहिले यहाँ यो लेन्स नराखेको कारणले यो भिडियो दिँदैन। तपाईँलाई म लेन्स पनि राख्न सिकाइदिन्छु। यो यसरी खोल्नुहोस्, यसलाई यो बिचको स्विचलाई यसरी दबाएर निकालिदिनुहोस्, यो भयो। त्यसपछि यसलाई यसरी खोलिदिनुहोस्। त्यसपछि यो लेन्स राख्दा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ, किनकि यो बिग्रिने सम्भावना धेरै हुन्छ।
Connecting point.
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो सेतो कलर, यो सेतो कलर र लेन्सको यो सेतो ठ्याक्कै मिल्ने हिसाबले, ठ्याक्कै मिल्ने तरिकाले सिधा पारेर यसरी राखिदिएर घुमाएपछि ट्याक्क आवाज आउँछ। ट्याक्क आवाज आएपछि यो ओके भयो। फेरि झिक्ने बेलामा यो साइडको बटनलाई अठाएर झिक्नु होला, यत्तिकै झिक्दा यो फुट्न सक्छ, एकदमै कमसल हुन्छ यो लेन्सहरू। यसलाई दबाइदिनुहोस्, फेरि झिकिदिनुहोस् यसरी। फेरि हाल्ने बेलामा त्यही तरिकाले ठ्याक्क। त्यसपछि यसको यो पछाडि यसमा भनेको ब्याट्री हुन्छ, यहाँ ब्याट्री छ। मेमोरी कार्ड भनेको तपाईँको यहाँ जान्छ, 32 जिबीको मेमोरी छ यहाँ। तपाईँले जति आफ्नो इच्छाअनुसार राख्न सक्नुहुन्छ। त्यसपछि माइक्रोफोनहरू जोड्नु छ भने तपाईँहरूको यहाँ हुन्छ माइक्रोफोन, इयरफोन। कम्प्युटरको ल्यापटपको डाटा केबल हाल्नु पऱ्यो भने यसबाट गर्नुहोला। जुन तुन अरू देशमा किनेको क्यामेरा छ भने चाहिँ नेपालमा एकदमै गाह्रो हुन्छ फोटोहरू सेभ गर्नलाई, त्यो चाहिँ हामीले सेटिङबाट मिलाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँहरूले फोटो खिच्दा चाहिँ अब यो अनमै छ, मोडमा छ, तपाईँहरूले एमा राखेर एकदम राम्रो तरिकाले नर्मल तरिकाले खिच्न सक्नुहुन्छ यसरी।